छ पासो। मनले खाएको मान्छे सधैँ हुन्छ पर पर। कसको लागि बाँचौँ अब मेरो को नै छ र? कस्तो दिनमा जन्मिएछु, मेरै कर्म खोटी, अन्धकारमै हिँडिरहेछु। सबले भन्छन् ज्योति, ज्योति, ज्योति। कसले बुझ्छ, कसले सुन्छ म चेलीको मर्म?
हो अमर, मैले नै बोलाएको हो, तर तिमीहरूलाई भगाउन होइन।
ज्वाला, समात लाठी, फोड्दे घाँटी।
हुन्छ बुवा हजुर, आज म यसको कर्मकाण्ड पुर्याइदिन्छु।
प्लिज दाइ, अमरलाई केही नगर्नुहोस्, बरु म घर जान तयार छु। अमरलाई छोडिदिनुहोस् दाइ, प्लिज।
ज्योति, तिमी नडराउ यिनीहरूसँग।
अमरे, काजीको छोरीलाई आँखा लाउँदाखेरि यस्तै हविगत हुन्छ, बुझिस्?
ज्योति, ज्योति।
हिजोको कुरा हिजै सकियो भने।
अब यो धनवीर काजीलाई यत्तिकै छोडेर चाहिँ होला जस्तो छैन। अनि कस्तो खालको मान्छे रहेछ यो धनवीर काजी?
ए भैया, तिमीले मेरो छोरो अमरलाई कतै देख्यौ? हेर न, त्यो काजीका मान्छेहरूले मेरो छोरालाई त मारे कि क्या?
महेश दाजु, तपाईँ चिन्ता नगर्नुहोस्। मैले ज्वालालाई र ज्योतिको पापालाई ज्योतिलाई भर्खरै घिसार्दै लगिरहेको मेरो यही आँखाले देखेको हो।
हँ, हो र? कहाँ?
कहाँ हुनु नि, ऊ त्यही तलको जङ्गलमा देखेको छु। अमर त्यही जङ्गलमा हुनुपर्छ। ल जाउँ, बरु खोज्न म पनि सहयोग गर्छु।
ल हुन्छ, जाउँ।
ल, अब ढिला गर्नु हुँदैन। तेरो बहिनी ज्योतिको बिहे चाँडोभन्दा चाँडो गर्नु पर्यो। भोलि नै सहरबाट धनाढ्यको छोरो माग्न आउँदैछ।
हुन्छ बुवा हजुर, त्यसको लागि म सबै व्यवस्था मिलाउँछु। तर बुवा हजुर, ज्योतिले बिहे गर्न मान्ली र?
मान्छे किन नमान्नु? नमानेर सुख पाउँछे?
तैपनि एकपल्ट सोधेर हेर्ने कि।
यदि त्यसले मानिन भने जबरजस्ती पनि बिहे गराउनुपर्छ।
ठिक हो बुवा, त्यसलाई त्यत्तिकै छोडिदिने हो भने त्यही अमरसित बिहे गरेर भाग्यो भने त हाम्रो नाक काट्छ। त्यसैले केही न केही त अपनाउनै पर्छ।
सही कुरा गरिस् बाबु तैँले। कहाँबाट अमरैसँग सम्पर्क हुनु पर्यो त्यसको। त्यसको छोरो 2-4 क्लास के अरूको भन्दा बढी पढी भन्दैमा गाउँको मुखियाको छोरी ताक्दै हिँड्ने त्यसलाई
यसमा हाम्रो पनि दोष छ बुवा। हामीले त्यसलाई सानैदेखि पुलपुल्याएर राख्यौँ र सहरमा पढ्न पठायौँ। आज त्यसकै नतिजा देख्दैछौँ।
जसरी हुन्छ यो पटक त्यसलाई मनाएर छोड्नुपर्छ। तेरो बुढीलाई पनि सम्झा।
सम्झाउँछु बुवा। अब आफ्नो इज्जत मान प्रतिष्ठामाथि नै आँच आउन दिन कहाँ छोडिन्छ त्यतिकै। त्यसको लागि जस्तोसुकै मूल्य चुकाउनु परे पनि म तयार छु। मेरो साथी ज्वाला लगायतका सबै साथीहरूलाई भनेर त्यसको पनि म व्यवस्था गर्छु।
अनि एउटा कुरा सुन, यदि त्यो धनी छोराले मान्यो भने हामीले कुनै कमी कमजोरी गर्नु हुँदैन, उसको भन्दा बढी धुमधामसँग बिहा गरेर पठाउनुपर्छ।
हुन्छ बुवा, त्यसको लागि के गर्नुपर्छ हामी सबै तयारी गर्छौँ। अब पहिला केटाकेटी हेर्नु पर्यो, कुराकानी कस्तो खालको खानदान छ त्यो पनि विचार गर्नु पर्यो। अब बहिनी दिने जस्तो कुरा हो, घर पनि हेर्नै पर्यो। भोलि योभन्दा नराम्रो पऱ्यो भने त गाह्रो हुन्छ, धन छ भन्दैमा पनि भएन होइन। त्यसपछि अनि कुरा गरौँला।
त्यसमा तैँले चिन्ता लिनै पर्दैन। मैले सुनेको उसको सहरमा 4वटा घर छ, गाडी छ, बाइक छ, उसको अथाह सम्पत्ति छ। तर के त भने हामी जस्तो गाउँको मान्छेसँग सम्पर्क गर्न खोजेको उसले।
ठिक छ बुवा।
ज्योति नानी, किन डराइछ यसरी? डराउनु पर्दैन, म आएको हो।
भाउजू,
भयो भयो भयो, यता हेर्छु त, किन रोइछ यसरी?
भाउजू, मलाई यहाँबाट जसरी हुन्छ निकाल्दैछु भाउजू।
हुन्छ नानी हुन्छ, हजुर नआतिस्यो, म केही न केही जुक्ति निकाल्छु।
अमर,
ज्योति ज्योति।
अमर, ला त बाबु पानी अलिकति खा। भैया, मेरो छोरो त मर्ने नै भयो। त्यो काजीको छोराले बेस गरी पिटेछ, मेरो त संसारै उजाड हुने भयो।
शासकले जति प्रहार गर्छ नि, बुझ्नुस् त्यो भित्रभित्रैबाट एकदमै डराएको हुन्छ। अमर बाबुको यो चोट काजीको पतनको कारण बन्नेछ।
बा, ज्योति खै त?
ज्योति त मलाई के थाहा र बाबु?
ज्योति त मसँगै छ त।
खोइ, म त तँ जङ्गलमा एक्लै लडिरहेछस्, यो भैया र म भएर तँलाई बोकेर घर लिएर आएँ।
अब कहाँ खोज्न जाने होला?
बाबु, तँ अहिले बिरामी छस्, पहिला ठिक हो, त्यसपछि जे गर्नुपर्छ गरौँला।
हो अमर बाबु, पहिला तपाईँ ठिक हुनुहोस्, अनि त्यसपछि के गर्नुपर्छ हामी मिलेर गरौँला। हस् त महेश दाजु, अहिलेलाई म लाग्छु। अमर बाबुलाई केही गाह्रो पर्यो भने मलाई सम्झिनु होला, म आइहाल्छु।
हुन्छ भैया, हुन्छ।
हस्।
भैया, अमर बाबुलाई कस्तो छ अहिले?
भाबीजी, अमर बाबुको त हालत बहुतै खराब छ। अब मैले चाहिँ के गर्नुपर्छ ल भन्नुहोस् त, म तपाईँको साथ दिनलाई एकदमै तयार छु।
यी पापीका सन्तानले ज्योति नानीलाई घरमै थुनेर राखेका छन्। भोलि नै ज्योति नानीको जबरजस्ती बिहे गर्ने भनेर कुरा भइरहेको छ। हेर भैया, अब हामीले केही न केही उपाय गर्नै पर्छ। यो कुरामा तिमीले मलाई साथ दिनुपर्छ। म त्यो घरको बुहारी हुँ। त्यो घरको तल चपी कहाँ कहाँ हुन्छ भन्ने कुरा मलाई राम्रोसित थाहा छ र कुन चोर कुन बाटो हिँड्छ भन्ने कुरा मलाई राम्रोसित थाहा छ। आजसम्म म स्वास्नी मान्छे भएर सहेर बसेको थिएँ, तर आजदेखि म ज्योति र अमरको प्रेम बचाउनको लागि काली माता बन्न पनि तयार छु।
शान्ति भाभी, अब हामीले के उपाय लगाउने होला त?
ल भैया, अब तिमीले मैले भनेको जस्तै गर है।
हुन्छ हजुर, हुन्छ।
काजी बा, कुरो हजुरको र पण्डित बाको एकदम ठिक हो। अब हजुरको यत्रो खानदान, यत्रो रहन सहन, यत्रो दरबार जत्रो घर देखेपछि मेरो तर्फबाट त हुन्न भन्ने कुरै भएन नि।
यो गाउँमा धनवीर काजीको नामै काफी छ। बाबु, छोरी अन्माएर पठाउँदा दाइजो ट्रक्का ट्रक पठाउने जिम्मा मेरो भयो। तपाईँ यसमा चिन्तै नलिनुहोस् न।
भइहाल्छ नि काजी साहब, पहिला केटी चाहिँ हेरौँ।
शान्ति, ए शान्ति, ज्योतिलाई बाहिर लिएर आऊ त।
ल हेर्नुहोस् रवि बाबु, हाम्रो ज्योति गिर लक्ष्मी जस्ती छिन् कि छैन? कम्ती शील स्वभावकी छिन् ईश्वरको कृपाले।
रवि बाबु, ल हेर्नुहोस् मेरी छोरी ज्योति।
अब मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरो त आउँदै आउँदैन नि बाबु, ईश्वरको कृपाले। गएर हेर न आफै घुम्टो उगारेर। अब भोलि बिहाबारी गरेर लिएर गइसकेपछि आफ्नै हो, केलाई लाज मान्नु? जाऊ जाऊ गएर हेर।
जाऊ।
म कस्तो देखेकी छु?
पण्डितजी के हो यो? तपाईँले मोबाइलमा देखा केटी त होइन यो। तपाईँले मोबाइलमा देखा केटी त होइन यो।
ज्वाला, यो के हो यो?
केही होइन बुवा हजुर, सुरु सुरुमा अलिकति लजाइहाल्छन् नि।
बुवा हजुर, उहाँ सहरबाट आएको पाहुना हुनुहुन्छ। हाम्री ज्योति नानीलाई देखेर सातो गयो होला। अनि फेरि हाम्री ज्योति नानी यति राम्री हुनुहुन्छ, सातो नजाओस् नि कसरी?
अब यहाँ बसेर काम छैन, जाउँ।
के हो काजी साहब, के पारा हो यो? अस्ति चाहिँ नि पण्डित छोरीको बिहे गर्नु पर्यो, राम्रो खानदानको केटो खोजेर ल्याऊ भनेर भन्ने। अब अहिले केटो खोजेर ल्याएपछि केटी अर्को कहाँबाट आइने नि? ईश्वरको कृपाले मान्छे नै नयाँ बनाउने। नारायण नारायण नारायण।
बाजे, हिजो तपाईँले सम्पत्तिको लोभ देखाएर सहरबाट लिएर आएको केटाले त हाम्री ज्योति नानीलाई देख्न बित्तिकै सातो गयो नि, क्या हो? हाम्री ज्योति नानी त यहाँ हुनुहुन्न, उहाँ त आफ्नो साँचो प्रेमलाई भेट्न गइसक्नुभयो। यो लोभी केटाले बिहे गर्ने भए यिनै नानी तयार छिन्। के बिहेको कुरा पक्का गरौँ त?
काजी साहब, तपाईँको बुहारी छिन् नि शान्ति, तिनले षड्यन्त्रको खेल खेल्छिन् ईश्वरको कृपाले।
पण्डित बा जाउँ, यहाँ बसेर काम छैन, जाउँ, यहाँ बसेर काम छैन।
ए बुढा पर्खिनुहोस् न, म पनि जान्छु। ए बुढा।
आज त्यो ज्योति मेरो नाक काटेर कहाँ भागी? अनि ए पण्डित, तिम्रो त्यो साइज के कुकुरले खायो? अनि रने, तिमी त सरकारी मान्छे, मेरी छोरीले कुन कुनामा बसेर मेरो नाकमा थुक्दैछ त्यति पनि तिमीहरूले पत्ता लगाउन सकेनौ? अब मलाई अरू कुरा केही पनि थाहा छैन, त्यो अमरेको लास चाहिन्छ मलाई, कुरा बुझ्यौ?
काजी साहब, तपाईँ चिन्तै नगर्नुहोस्, मैले मालपोतमा गएर भित्रभित्र कुरा मिलाइसकेको छु। अब रह्यो ज्योतिको कुरा, यिनीहरू यो सिमाना काटेर कहीँ पनि जान सक्दैनन्। त्यसको लागि मैले चारैतिर जाल बिछाइसकेको छु। मैले हजुरको नुन खाएको छु, मैले तपाईँलाई धोका दिने कुरै आउँदैन।
काजी साहब, मलाई त रणबहादुरको कुरा एकदम चित्त बुझ्यो ईश्वरको कृपाले। अब हेर्नुहोस्, यो ग्रह दशा साइत संजोग सबै ठ्याक्क मिलेको थियो, तर यो घरमा कुन चाहिँ राहुको आँखा लागेको छ कुन्नी, त्यसैले गर्दा यो घरको हाम्रो सारा प्लान चाहिँ चौपट पारिदियो ईश्वरको कृपाले। मलाई त छ नि काजी साहब, हजुरकै यही बुहारी शान्ति छिन् नि, हो यिनैमाथि शङ्का लागेको छ ईश्वरको कृपाले। भएको कुरो गरिदिए मैले त।
बाजे, किन म सोझी बुहारीमाथि जताततै औँला उठाउनुहुन्छ? म त दिनभरि घरकै काममा व्यस्त हुन्छु। ज्योति नानी आफ्नै खुसीले भागिस्या हो, यो कुरा मलाई केही पनि थाहा छैन। मलाई त डर लागिरहेको छ बुवा हजुर, कतै गाउँलेहरूले हाम्रो बारेमा कुरा काट्न लागिरहेका त छैनन्?
चुप लाग शान्ति, तेरो यो सोझोपनको नाटक धेरै दिन चल्दैन। बुवा हजुर, यो शान्तिको कुरा छोडिदिनुहोस्। त्यो अमरेको बाउ महेशे धेरै बाठो बन्दैछ। हिजो चौतारोमा बसेर हाम्रै विरुद्धमा गाउँलेहरूलाई उचाल्दै थियो रे। बुवा हजुर, कि ज्वालालाई अहिले पठाइदिउँ त्यो महेशेलाई बाँधेर लिएर भनेर। त्यसपछि त्यो अमरे खुट्टा समाउनलाई यहीँ आउनेछ।
बुवा हजुर, यो विनोदले ठिक भन्यो। धेरै दिनदेखि यो ज्वालाको खुकुरीले रगतको स्वाद चाखेको छैन। पैसाको लागि आफन्त त छोडिँदैन भने त्यो नाथे महेश र त्यसको छोरा मेरो लागि को हुन् र? हजुरले आदेश मात्र दिनुहोस् बुवा हजुर। त्यसको मुख सधैँको लागि बन्द गरिदिउँ।
काजी साहब, एउटा गम्भीर कुरा छ। सहरबाट अविनाश भन्ने एउटा हाकिम यो गाउँमा मुद्दा हेर्न आउँदैछ। ऊ एकदम इमान्दार छ, ऊ कोहीसँग घुस लिन मान्दैन। त्यसैले ज्वालालाई अहिले नै पठाएर अमर र महेशको मुख बन्द गरिदिइहालौँ, नत्र त्यो अविनाशले फाइल खोल्यो भने हामी सबैजना फस्नेछौँ।
शान्ति, तिमी भित्र जाऊ। यदि यो खेलमा तिम्रो हात देखियो भने माइतीसम्मको जरा उखेर फालिदिन्छु। बुझाउ।
हस् बुवा हजुर, हजुरहरूको बिचमा म बोल्दिनँ।